एकीकृत समाजवादी पार्टी राष्ट्रिय दल बन्न नसके पनि सरकार बनाउनका लागि महत्त्वपूर्ण छ। एकीकृत समाजवादीका अध्यक्ष वर्तमान सरकारमा सहभागी भए पनि सरकारका कामप्रति भने सन्तुष्ट हुन सकेका छैनन्। वर्तमान सत्ता गठबन्धनभित्र एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी अध्यक्ष माधव नेपालबीचको सम्बन्ध सुमधुर हुन सकेको छैन। एउटै गठबन्धनमा सहभागी भए पनि उनीहरूले एक अर्कालाई कटाक्ष गर्दै आएका छन्। चाहना नहुँदा नहुँदै पार्टीभित्रकै दबावका कारण वर्तमान गठबन्धन स्वीकार गर्नुभएका नेपाल गठबन्धनका ठूला दल र पार्टीको बहुमत नेताहरूको पेलाइमा परेपछि अहिले के गरौँ र कसो गरौँको अवस्थामा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले स्वयं आफ्नो पार्टीभित्र र गठबन्धनमा पनि अप्ठ्यारोमा पर्नु भएको छ। न उहाँलाई पार्टीभित्रै पूर्ण साथ छ, न त सत्ता गठबन्धनका नेताहरूले नै उहाँलाई वास्ता गरिरहेका छन्। यही कारण पछिल्ला दिनमा उहाँका सार्वजनिक अभिव्यक्ति आक्रोशपूर्ण देखिन थालेको छ। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित उहाँका अभिव्यक्तिमा अहिलेको सत्ता गठबन्धनप्रति तीव्र असन्तुष्टि देखिन्छ। सोमबार मात्रै काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओलीप्रति लक्षित गरी आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोलिरहेको भन्दै कटाक्ष गर्नुभयो।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनका लागि, रूपान्तरण गर्नका लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ।
एमाले अध्यक्ष ओलीको नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीप्रति लक्षित अभिव्यक्ति नेपालका लागि सबैभन्दा धेरै चित्त दुखाइको विषय बन्ने गरेको छ। तर संसदमा पार्टीको हैसियत र पार्टीभित्रै अध्यक्ष नेपालप्रतिको असन्तुष्टिका कारण उहाँको आक्रामक भाषणले मात्र कसैलाई केही फरक परे जस्तो भने देखिँदैन। त्यसो त एमाले विभाजन गरेर नयाँ पार्टी गठन गरेपछि नेपाल र ओलीबीचको सम्बन्ध कहिल्यै राम्रो छैन। सार्वजनिक कार्यक्रममा हत्तपत्त सँगै नदेखिने यी दुई नेतालाई नयाँ समीकरणले भने बलजफ्ती एक ठाउँमा ल्याइदिएको हो। सरकार टिकाउनु पर्ने बाध्यताले ओली नेपालको घरसम्मै पुग्नुभयो। विश्वासको मत लिने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओलीले नेपालकै घरमा पुगेर सम्मानजनक स्थान दिने सहमति गर्नुभएको थियो। नेपालको चाहना अहिलेकै संसदको कार्यकालमा प्रधानमन्त्री बन्ने रहेको थाहा पाएका दाहाल र ओलीले त्यो पनि सहमतिबाटै गर्न सकिने आश्वासन दिनुभएको थियो। तर प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मौखिक सहमति छायामा परेको मात्र छैन, दाहाल र ओलीले महत्त्वपूर्ण निर्णय नेपाल बाहेक नै गर्दै आउनु भएको छ। दुई नेताले आफूलाई निर्णय प्रक्रियामा सहभागी नगराएको र संसदको यही अवधिमा प्रधानमन्त्री हुने हुटहुटीमा ठेस लाग्ने हो कि भनेर नेपालले सार्वजनिक रूपमै गठबन्धन र नेताहरूको विरुद्ध बोल्दै आउनु भएको छ। काङ्ग्रेस सहितको पुरानो गठबन्धनमा पनि माधव नेपाललाई 15 महिना प्रधानमन्त्री बनाउने सहमति भएको थियो। तर गठबन्धन भत्किएपछि उक्त सहमति तुहिएको हो।